सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिमका उखु किसानहरूलाई अनुदानको रकम पाउन पनि मुस्किल। उखु बिक्री गर्न थालेको 2 महिना बिते पनि अनुदानको रकम पाउने बाँकी। चिनी मिलको ढिलाइले खातामै करोड बढी रकम थन्कियो।
कैलालीको अत्तरिया स्थित मस्गाउँमा 1.25 करोड बढीको लगानीमा बीज भण्डार केन्द्र स्थापना हुँदै 1000 मेट्रिक टन क्षमताको भण्डार केन्द्र वैशाखदेखि सञ्चालनमा ल्याउने तयारी।
कञ्चनपुरको पुनर्वास नगरपालिकामा सड़क कालोपत्रेका योजनाको निर्माण शुरू भएन। सड़क मर्मतका योजनामा पनि प्रगति निराशाजनक। ग्राभेलका अधिकांश योजना सकिएको दावी।
धनगढीमै श्रम स्वीकृति पाइन थालेपछि सुदूरपश्चिम प्रदेशबाट वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या बढ्दै 2 सातामा 136 जनाले पुनः श्रम स्वीकृति लिए।
र आजदेखि हुने भनिएको धनगढी प्रिमियर लीगको तेस्रो संस्करणका खेलहरू वर्षाका कारण 2 दिन सारियो। प्रतियोगिताको औपचारिक उद्घाटन पनि आजै गर्ने तयारी। प्रतियोगिताको ट्रफी पनि सार्वजनिक।
कबाट कमल पानीमा फुल्ने, पानीमा फुल्ने, खबाट खरायो बारीमा डुल्ने, बारीमा डुल्ने। आहा, कस्तो राम्रो गीत कहाँबाट सिकेको? मेरो टिचरले सिकाउनु भएको। म क्यास्पियन एकाडेमीमा पढ्छु। ए हो र, म पनि आफ्नो बाबालाई भनेर क्यास्पियन एकाडेमीमा नै पढ्छु।
क्यास्पियन एकाडेमी भनेको त धनगढीकै पहिलो मन्टेसोरी प्रविधिबाट बालबालिकाको मनोविज्ञान अनुरूप पूर्ण रूपमा अंग्रेजी माध्यमद्वारा पढाइ हुने ठाउँ हो नि। अझ अडियो भिडियो प्रविधिको प्रयोग गरेर बालबालिकाको समग्र विकासमा पनि सहयोग गर्छ।
साथै सरस्वती पूजाको दिन विद्यालय जाने उमेर पुगेका नानीहरूको अक्षर आरम्भ रहेको हुँदा उक्त दिन आफ्ना नानीहरूको निशुल्क भर्ना गराई मौकाको फाइदा लिन हुन अनुरोध गर्दछौं।
क्यास्पियन एकाडेमी, धनगढी, कैलाली, 091 521 388 र 526 993।
Black sheep, have you any wool? Yes, sir. Yes, sir. Three bags full.
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्रणाली, धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091 410 207 र 091 410 208। मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिणकाली इन्कर्पोरेटेड प्रणाली दिपालका लागि फोन नम्बर 094 412 281, फोन नम्बर 094 412 281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाको गाडी प्रयोग गर्दै आउनुभएका सभामुख अर्जुन बहादुर थापाका छोरालाई राष्ट्रिय अनुसन्धान विभागले स्पष्टीकरण सोधेको छ। राष्ट्रिय अनुसन्धान विभाग सुदूरपश्चिम प्रदेश कार्यालयमा प्रमुख अनुसन्धान अधिकृत पदमा कार्यरत सभामुखका छोरा देवेन्द्र थापालाई स्पष्टीकरण सोधिएको हो। राष्ट्रिय अनुसन्धान विभागको निर्देशनपछि प्रदेश कार्यालयले थापालाई प्रदेश सभाको गाडी प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधेको हो। राष्ट्रिय अनुसन्धान विभाग सुदूरपश्चिमका प्रमुख तथा अनुसन्धान निर्देशक प्रकाश राज पाण्डेले थापालाई गाडी प्रयोग गरेको भनी विभिन्न संचार माध्यममा आएका समाचारलाई लिएर साँचो झुटो के हो भनी स्पष्टीकरण मागिएको बताउनुभयो। तर थापाले शुक्रबारसम्म स्पष्टीकरण पेश नगरेको पनि अनुसन्धान निर्देशक पाण्डेले जानकारी दिनुभयो। यसअघि दिनेश एफएमले सुदूरपश्चिम प्रदेश सभाको गाडीमा सभामुख थापाका छोराको रजाई भन्ने समाचार प्रसारण गरेको थियो। थापाले सभामुखको निर्देशन भन्दै प्रदेशसभाका कर्मचारीलाई हप्काउँदै बा 1 झ 9177 नम्बरको स्कर्पियो गाडी प्रयोग गर्दै आउनु भएको थियो।
उहाँले प्रयोग गर्दै आएको गाडी यसअघि उपसभामुख निर्मला जोशी बडालले चढ्दै आउनुभएको थियो। सभामुख र उपसभामुखका लागि गत मंगिरमा नयाँ गाडी खरिद गरेपछि यसअघि प्रयोग गर्दै आएका गाडी प्रदेश सभालाई बुझाइएको थियो। तर सभामुख अर्जुन बहादुर थापाले एउटा कार्यक्रमका लागि टिकापुर जाने भन्दै छोरालाई गाडी उपलब्ध गराउन कर्मचारीलाई निर्देशन दिनुभएको थियो।
सरकारले निर्धारण गरेको न्यूनतम खरिद मूल्य नपाएका सुदूरपश्चिमका उखु किसानलाई अनुदानको रकम पाउन पनि मुस्किल हुन थालेको छ। सरकारले गत वर्षदेखि सिधै उखु किसानको खातामा अनुदानको रकम पठाउने बताए पनि उखु बिक्री शुरू भएको 2 महिनासम्म अनुदानको एक पैसा पनि उखु किसानले पाएका छैनन्। गत वर्ष बिक्री गरेको उखुको अनुदान बापतको रकम पनि झण्डै एक वर्षपछि पौष मसान्तमा पठाइएको थियो। सरकार आफैले दिने भनेको अनुदानको रकम बाँड्न पनि ढिलाइ हुन थालेपछि चिनी मिलहरूले पनि उखु किसानलाई न्यूनतम खरिद मूल्य दिन अटेरी गर्दै आएका छन्। कोष तथा लेखा नियन्त्रण कार्यालयमा रकम भए पनि किसानहरूलाई भने वितरण नगरिएको हो। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
सुदूरपश्चिमका उखु किसानहरूले सरकारले निर्धारण गरेको न्यूनतम खरिद मूल्य भन्दा प्रति क्विन्टल 35 देखि 65 रुपियाँसम्म कममा उखु बिक्री गर्दै आएका छन्। चिनी मिलहरू बढीमा 436 रुपियाँ प्रति क्विन्टल उखु किसानलाई दिँदै आएका छन्। तर किसानले सरकारको तर्फबाट पाउनुपर्ने भ्याट बापतको अनुदान प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा भने अझै पाएका छैनन्। ऋण लिएर उखु खेती गर्दै आएका किसानहरू अनुदानको रकम समयमै नपाउँदा समस्यामा पर्ने गरेका छन्। उखु उत्पादक किसान हकी संरक्षण समिति पुनर्वासका अध्यक्ष रमेश थापा।
मिलहरू कोही कति बेला कोही कति बेला चलेका छन्, अहिले एक रूपमा चलेका छैन, कोही छिटो चले कोही ढिलो चले। सरकारले 16 गते क्लियर गर्यो 65 रुपियाँ 28 पैसा दिने कुरो, त्यो 15-15 दिनको रिपोर्ट मागिरहेको छ कि मिललाई, त्यो अनुसार हाल्न पाए राम्रो हुन्थ्यो। अब त्यो सम्भावना कम छ, कुनै मिल कहिले चलेको छ कुनै मिल कहिले चलेको छ। अब सायद एकमुष्ट मिलहरू बन्द भइसक्यो चैतको महिनातिर, चैत वैशाखसम्म हाल्ने प्रयासमा।
विगतका वर्षहरूमा किसानहरूलाई दिइने अनुदान रकम सरकारले चिनी मिल मार्फत पठाउने गरेको थियो। तर आर्थिक वर्ष 2074-75 देखि अनुदान रकम अर्थ मन्त्रालयले कोष तथा लेखा नियन्त्रण कार्यालयमा पठाउन थालेपछि झनै झन्झट बढेको हो। अनुदान कार्यविधि अनुसार गत वर्षको भुक्तानी यो वर्षको पौष मसान्तसम्म गरिएको थियो। झण्डै 30 लाख क्विन्टल कञ्चनपुरबाट बिक्री भएकोमा यो पौषसम्म अनुदान बापतको 1 करोड़ 78 लाख किसानहरूलाई वितरण गरिएको छ। तर यो वर्ष उखु बिक्री थालेको 2 महिना बितिसक्दा समेत किसानहरूले अनुदान बापतको एक पैसा पनि पाएका छैनन्। यद्यपि कोष तथा लेखा नियन्त्रण कार्यालय कञ्चनपुरमा भने अहिलेसम्म अनुदान बापतको 1 करोड़ बढी रकम खातामा रहेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय कञ्चनपुरका कोष नियन्त्रक खेमराज ओझा।
285.39 हाम्रो बजेट यो वर्षको, अनि अहिलेसम्म 178.21 चाहिँ खर्च भएको। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा ज्ञान केन्द्र पोलिनीका 3 सदस्यीय समिति छ र त्यो समितिले जिल्लामा सञ्चालनमा रहेका यो सुगर मिलहरूलाई दिने।
अनुदानको रकमका लागि कृषि मन्त्रालयले आफ्नै खेतमा उत्पादन गरेको हकमा लालपूर्जा उपलब्ध गराउनु पर्ने र भाडामा जग्गा लिएर उखु खेती गरेकालाई स्थानीय तहको सिफारिस अनिवार्य गरेको छ। दुवै मध्ये कुनै एक कागजात भएका किसानलाई बैंक मार्फत अनुदान रकम उपलब्ध गराउने प्रावधान रहेको छ। जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्व, कोष तथा लेखा नियन्त्रण कार्यालय र कृषि ज्ञान केन्द्र सदस्य रहने गरी अनुदान वितरण उपसमिति पनि गठन गरिएको छ। तर किसानहरूले समयमै अनुदानको रकम भने पाएका छैनन्। कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी तथा उखु अनुदान वितरण उपसमितिका अध्यक्ष शंकर विष्ट।
यो वर्षको त भर्खर क्रसिङ सिजन सुरु भएको छ। उखु खरिद पनि र प्लस अब त्यो क्रसिङ गर्ने काम भइरहेछ। उनीहरूले आफ्नो किसानलाई दिने पैसा मिलले दिन्छ, त्यो सेड्युल बनाएको छ। गत वर्षको 1 करोड 80 लाखको हाराहारीमा दिनुपर्ने थियो, 1 करोड 78 लाख भन्दा अलिकति बढी हामीले यहाँबाट भुक्तानी गरिसकेका छौँ।
उखु क्रसिङ गर्ने मिलले कोष तथा लेखा नियन्त्रण कार्यालयमा किसानहरूका सबै कागज पत्रहरू बुझाउनु पर्ने हुन्छ। त्यसपछि अनुदानको रकम चिनी मिलको खातामा पठाउने र चिनी मिलले किसानको खातामा रकम पठाउनु पर्ने निकै झन्झटिलो प्रावधान रहेको छ। चिनी मिलहरूले कागजपत्र तयार गर्न महिनौ लगाउने गरेकाले पनि किसानहरूले समयमै अनुदान बापतको रकम नपाएका हुन्। मिलको खातामा रकम पठाइए पनि मिल सञ्चालकहरूले अनुदानको रकम किसानको खातामा पठाउन ढिलाइ गर्ने गरेका छन्। तर कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी तथा उखु अनुदान वितरण उपसमितिका अध्यक्ष विष्टको भनाई यस्तो छ।
किसानहरूले आफ्नो डकुमेन्ट सबै चाहिने मिलमा पेश गर्ने, मिलले यहाँ विवरण पेश गर्ने भयो। हामीले पोलिनिकामा पठाएर पोलिनिकाले त्यो विवरण हेरेर छानबिन गरेर अनि भुक्तानी चाहिँ नि मिलमा पठाउने, मिलले फेरि किसानको बैंक खातामा पठाइदिने हो व्यवस्था। उखु किसानहरूबाट उखु खरिद गर्छ मिलले, होइन? मिलले जुन त्यसको समर्थन मूल्य हो त्यसमा अनुदान बाहेकको रकम मिलले दिन्छ। त्यसले खरिद गर्छ, रेकर्ड राख्छ र त्यसको सेड्युल निकाल्छ कुन किसानलाई कुन कुन दिन दिने भनेर। अनुदान भनेको अब माथिबाट आउने कुरा भयो।
किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 अनुसार नै अनुदानको मुद्दा पेचिलो बनेको उखु किसानहरूको गुनासो छ। विगतमा उद्योगमा किसानले बुझाएको किसानको विवरण र बैंक खाताका आधारमा किसानलाई अनुदान नदिने समस्या आएपछि पटक पटक किसानहरूले आन्दोलन पनि गरेका थिए। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौ हामी हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
विश्वकै पहिलो फुल स्टिल बडी भएको प्याजियो कम्पनीका भेस्पा र अप्रिलियाका आकर्षक स्कुटर तपाई हाम्रो सहर धनगढीमा आइसक्यो। स्कुटरका विशेषताहरू:
एयरक्राफ्ट सस्पेन्सन, 8 लिटर पेट्रोल क्षमता भएको,
125 र 150 सीसीमा उपलब्ध छन्।
बढी माइलेज भएको, आकर्षक कलरहरूमा उपलब्ध भएको, अरू स्कुटर भन्दा बढी आयु भएको।
एक्सचेन्ज र फाइनान्सको व्यवस्था, 1 लाखमै गाडी चढ्न पाइने।
सम्पर्क HSP enterprises, Chatakpur, Dhangadhi.
Mobile 9865663838 र 091416241।
साथै सुदूरपश्चिम महोत्सवको स्टल नम्बर 11 बाट स्कुटर बारे थप जानकारी लिन हुन अनुरोध गरिन्छ।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। कञ्चनपुरको पुनर्वास नगरपालिकाले पनि चालु आर्थिक वर्षको 7 महिनासम्म सड़क कालोपत्रका योजना कार्यान्वयनमा लैजान सकेको छैन। नगरपालिकाले ठेक्का सम्झौतामा ढिलाइ गरेपछि आर्थिक वर्षको 7 महिनासम्म सड़क कालोपत्रका योजना कार्यान्वयन गर्न नसकिएको हो। नगरपालिकाले सड़क कालोपत्रका योजना कार्यान्वयन गर्न ढिलाइ गरे पनि सड़क मर्मत र ग्राभेलका योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन भइरहेको जनाएको छ। तर सड़क मर्मत र ग्राभेलका अधिकांश योजनाको काम समेत अधुरै रहेको छ। चालु आर्थिक वर्षको 7 महिनासम्म ग्राभेलका करिब 70% योजना भने सम्पन्न भएको नगरपालिकाको दावी छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट कमल साउदबाट।
कञ्चनपुरको पुनर्वास नगरपालिकाले सडक कालोपत्रेका लागि झण्डै आधा करोड बढी बजेट विनियोजन गरेको भए पनि आर्थिक वर्षको 7 महिना हुँदा समेत कार्यान्वयन गर्न नसकेको हो। नगरपालिकाले कालोपत्रेका योजना कार्यान्वयनका लागि अहिले आएर मात्र ठेक्का सम्झौताको प्रक्रिया अगाडि बढाएको छ। पुनर्वास नगरपालिकाका इन्जिनियर मुरलीधर जोशी।
कालोपत्रेको त अब कुनै सुरु नै भएको छैन, टेन्डरिङ भएर भएको छन्, अब त्यो सुरु भएको छैन।
नगरपालिकाले न्यूनतम 8 लाखदेखि अधिकतम 18 लाखसम्मका सडक कालोपत्रे गर्न आधा करोड भन्दा बढी बजेट छुट्याएको छ। सडक कालोपत्रिका योजना अघि नबढाएको पुनर्वास नगरपालिकाले मर्मत सम्भार र ग्राभेल तर्फका योजनाहरूमा पनि खासै प्रगति गर्न सकेको छैन। नगर क्षेत्रभरि के कति सडक मर्मत र ग्राभेल भयो भन्ने यकिन तथ्याङ्क नभए पनि सडक ग्राभेल तर्फमा करिब 70% योजनाको काम सम्पन्न भएको दावी नगरपालिकाको छ। फेरि पुनर्वास नगरपालिकाका इन्जिनियर जोशी।
ग्राभेलका चाहिँ उपभोक्ताका योजनाहरू लगभग 70% सम्पन्न भइसक्यो होइन सर। कालोपत्रेको चाहिँ कुनै सम्पन्न भएको छैन अहिलेसम्म, सम्झौताको प्रक्रियामा छन्।
पुनर्वास नगरपालिकाले 11वटै वडामा 100 भन्दा बढी सडक मर्मत र ग्राभेलका लागि न्यूनतम 10 लाखदेखि अधिकतम आधा करोडसम्म गरी झण्डै 3.5 करोड बजेट विनियोजन गरेको छ। सडक कालोपत्रिका योजना कार्यान्वयनका लागि ठेक्का सम्झौता गर्नुपर्ने भएकाले ढिलाइ भएको दावी गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
नेपाल सरकारले प्रदेशबाट नै श्रम स्वीकृति दिन थालेपछि सुदूरपश्चिम प्रदेशबाट श्रम स्वीकृति लिनेको संख्यामा वृद्धि हुँदै गएको छ। प्रदेशमा यो व्यवस्था नभएको अवस्थामा संघीय राजधानी गएर श्रम स्वीकृति लिनुपर्ने अवस्थाको अन्त्य गर्दै प्रदेशमा नै श्रम स्वीकृति पाइन थालेपछि श्रम स्वीकृति लिनेको संख्यामा वृद्धि हुँदै गएको हो। सुदूरपश्चिम प्रदेशमा 2 सातामा 136 जनाले श्रम स्वीकृति लिएका छन् भने त्यसमध्ये 3 जना महिला रहेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
प्रदेशमा नै श्रम स्वीकृति पाइन थालेपछि सुदूरपश्चिम प्रदेशबाट पनि श्रम स्वीकृति लिनेको संख्यामा वृद्धि हुन थालेको हो। संघीय राजधानी काठमाडौँ गएर श्रम स्वीकृति लिन निकै समय लाग्ने र झन्झटिलो हुने, खर्च धेरै लाग्ने भएकाले आफ्नै ठाउँमा श्रम स्वीकृति लिँदा खर्च र समयको बचत हुने भएपछि सुदूरपश्चिम प्रदेशबाट पनि श्रम स्वीकृति लिनेको संख्यामा वृद्धि हुँदै गएको हो। धनगढीमा रहेको श्रम तथा रोजगार कार्यालयबाट दैनिक 10 जना भन्दा बढीले श्रम स्वीकृति लिने गरेका छन् भने हालसम्म 136 जनाले श्रम स्वीकृति लिएका छन्, जसमध्ये 3 जना महिला समेत रहेको श्रम तथा रोजगार कार्यालयले जनाएको छ। श्रम तथा रोजगार कार्यालयका सूचना अधिकारी जयदेव विष्ट।
अहिलेसम्म चाहिँ हाम्रो 136 जना विभिन्न देशहरूमा गइरहेका छन् हैन। प्रतिदिनमा चाहिँ हाम्रो 136 जना गयो भनेपछि करिब करिब 10 जनाको हाराहारीमा हाम्रो चाहिँ अहिले दिनमा गइराख्नु भएको छ। यो इन्डिभिजुअल हो। एकचोटि गइसकेको मान्छे बिदामा आएको छ भने त्यसलाई चाहिँ हामीले श्रम स्वीकृति दिने हो।
सुदूरपश्चिम प्रदेशमा माघ महिनाको 10 गते सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। त्यसपछि मात्र श्रम तथा रोजगार कार्यालयले श्रम स्वीकृति दिन शुरू गरेको हो। श्रम स्वीकृति दिने व्यवस्था प्रदेशमा नआएको अवस्थामा श्रम तथा रोजगार कार्यालयका कर्मचारी फुर्सदिला जस्तै देखिने गरेका थिए भने श्रम स्वीकृतिको काम हुन थालेपछि कर्मचारी पनि अलि व्यस्त जस्तै देखिन थालेका छन्।
हामी कहाँ भनेको त यी सबै डकुमेन्टहरूले पुरा गरेर अनलाइनमा हामीले दिँदा केही गर्दैन, हामीले चेक मात्र गर्ने, चेक गरेर उसको डकुमेन्ट ठिक छ भने ओके छ भनेपछि हामी दिन्छौँ। उसले अनलाइन हाल्यो भनेपछि त्यसपछि हामी खोल्छौँ र उसको बायोडाटा सबै त्यसमा आउँछ। वैदेशिक श्रम स्वीकृति सम्बन्धीको होइन, त्यो रुजु गरेर चाहिँ हामीले त्यो उसलाई ठिक छ भनेपछि त्यसपछि हाम्रो श्रम स्टिकर हुन्छ 2 वर्षको लागि, त्यो चाहिँ हामी उसको राहदानी कार्डमा टाँस गरेर उसलाई हामी अनुमति दिन्छौँ।
देशमा रोजगारीका अवसरहरू पर्याप्त मात्रामा नभएको अवस्थामा धेरै युवाहरू रोजगारीकै लागि मात्र वैदेशिक रोजगारमा जाने गर्दछन्। सुदूरपश्चिम प्रदेशबाट पनि युवाहरू रोजगारीका लागि खाडी मुलुक नै बढी जाने गरेको पाइएको छ। श्रम स्वीकृति लिनेहरू पनि मलेसिया, कतार, दुबई लगायतका अन्य खाडी मुलुकको लागि श्रम स्वीकृति लिइरहेका छन्। एकपटक वैदेशिक रोजगारमा गएर फर्केकाहरूले आफूले पहिले विदेश गएको कागजपत्र ल्याएर आयो भने 2 वर्षको लागि श्रम स्वीकृति दिने व्यवस्था रहेको छ। फेरि श्रम तथा रोजगार कार्यालयका सूचना अधिकारी जयदेव विष्ट।
प्रक्रिया पूरा गर्नलाई 1500 कल्याणकारी कोषमा हुन्छ, त्यो श्रमिककै लागि हो। उनीहरूलाई कुनै त्यस्तो एक्सिडेन्ट के त्यस्तो भयो भनेपछि कल्याणकारी कोष भनेर वैदेशिक रोजगार प्रवर्धन बोर्ड जम्मा हुन्छ होइन, 1500 त्यो भयो। त्यसपछि उमेर अनुसार चाहिँ उसको बिमा भन्दा बढी भनेको त मलेसिया नै हो, साउदी, कतार यस्तै यस्तै देशहरूमा बढी छ, खाडी मुलुकहरूमा नै बढी छ।
आफ्नो क्षेत्रमा नै श्रम स्वीकृति पाइन थालेपछि वैदेशिक रोजगारमा जानेहरू पनि हर्षित भएका छन्। श्रम स्वीकृति लिनको लागि भइपरि आउने समस्या समाधान गर्नको लागि 1500 शुल्क समेत लाग्ने गरेको छ। श्रम स्वीकृति लिने संख्यामा सबैभन्दा बढी कैलाली रहेको छ भने त्यसपछि कञ्चनपुर र पहाडी जिल्लामा दार्चुला रहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
डोटीमा सुदूरपश्चिम प्रादेशिक महोत्सव शुरू भएको छ। डोटी उद्योग वाणिज्य संघको आयोजनामा शुरू भएको महोत्सवको नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले उद्घाटन गर्नुभयो। महोत्सव फागुन 5 गतेसम्म सञ्चालन हुने डोटी उद्योग वाणिज्य संघका महासचिव दीपक बहादुर खड्काले जानकारी दिनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
ओहो, यो कुखुरा पालन जति गरे पनि सोचेको जस्तो आम्दानी लिन नसकिने भयो।
यतिको कुराको लागि पनि चिन्ता मानेर बस्ने हो त? भर्खरै बजारमा आएको महँगो खाले कालो कुखुरा पाल्नुहोस् के, यसको मासु पनि कालो हुन्छ। त्यति मात्र नभएर स्थानीय बजारमा सहजै बढ्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी र मध्यम खालको तापक्रममा पनि राम्ररी हुर्कन सक्ने भएकाले नेपालको तराई र पहाडी भेगमा यो प्रजातिको कुखुराको राम्रो सम्भावना छ दाइ।
ए, कडकनाथ कुखुरा त भन्यो भाइ, तर यसका फाइदाहरू के के छन् त?
सुन्नुहोस् दाइ, कडकनाथ कुखुराको मासुमा प्रोटिनको मात्रा 25% पाइन्छ भने सेतो कुखुरामा 20% सम्म मात्र पाइन्छ। यो कालो जातको कुखुराको मासुमा कोलेस्ट्रोलको मात्रा 1% पाइन्छ भने सेतो कुखुरामा 13 देखि 25% सम्म पाइन्छ। अमिलो र एसिडको मात्रा उच्च हुन्छ। Vitamin B, B2, B6, B12, C, E, fat र क्याल्सियम, आइरन आदि पाइन्छ यसको मासुमा। यसको मासु र अन्डाबाट धेरै फाइदा हुन्छ दाइ। अनि यो कुखुराको मासुको सेवनले महिलामा देखिने बाँझोपन, मस्तिष्क, मुटु रोग, दीर्घकालीन रोग, ब्लड प्रेसर, टाउको दुख्ने, रिङ्गटा लाग्ने र किडनीको समस्यालाई पनि कम गर्छ।
सुदूरपश्चिमै पहिलो लोकल कुखुराको ह्याचरी कडकनाथ संकलन केन्द्र, घिसिङ अर्ग्यानिक फार्म, बिजौरा गेटा, 9851187341 र 9803177341।
हामी कहाँ लोकल कुखुराको चल्ला, उन्नत जातको कुखुराको चल्ला, कडकनाथ टर्की, बट्टाई, लौका पाइन्छ। साथै नेपालभरि डेलिभरीको व्यवस्था छ।
छोरीको बिहेको दिन आइसक्यो, कसैलाई केही मतलबै छैन। सबै काम मेरै टाउकोमा छ। मैले मात्र कति काम गर्नु हौ?
होइन, सबै काम त सकिसक्यो, तिमीलाई फेरि के को टाउको दुखायो?
अनि श्रृङ्गार पटारको सामान खोइ त ल्याएको?
ल्याउन मात्रै त बाँकी छ नि। नवीन कस्मेटिकमा अर्डर त उहिले गरिसके।
अब चाहिँ ढुक्क भइयो।
तपाई पनि ढुक्क हुनुहोस्। ब्रान्डेड कस्मेटिकका सामानहरू, ब्युटी पार्लरलाई चाहिने सबै किसिमका सामान, अन्डर गार्मेन्ट्स, बेहुली श्रृङ्गार गर्दा चाहिने सम्पूर्ण सामान, जरीमाला, मखमल जुत्ती, गुम्टी, ब्याग, सलहरू। अर्डर अनुसार दुबोको माला, फुलको माला, बुके तयार पारिन्छ। घर, विवाह मण्डप, स्टेज सजाउने सामान सुपथ मूल्यमा पाइन्छ। नेचुरल फुल अनि आर्टिफिसियल फुलले गाडी सजाउने काम पनि गरिन्छ। नवीन कस्मेटिक, एलएन चोक, धनगढी, 9804615675।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। नवजीवन कोअपरेटिभ लिमिटेडले कैलालीको मसगाउँमा 1.25 करोड़ बढी लगानीमा बीज भण्डार केन्द्र स्थापना गर्ने भएको छ। मसुरोलाई पहिलो प्राथमिकतामा राखेर बीज भण्डार केन्द्र खोल्न थालिएको हो। त्यसको निर्माणको काम पनि शुरू भएको छ। 1000 मेट्रिक टन क्षमताको भण्डार केन्द्र वैशाखदेखि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर लिएर आउँदैछन् सहकर्मी सीताराम ओझा।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म सीताराम ओझा। सीमित बैंकिङ कारोबार गरिरहेको नवजीवन कोअपरेटिभ्स लिमिटेडले कैलालीको मझगाउँमा 1.25 करोड़ बढी लगानीमा बीज भण्डार केन्द्र स्थापनाका लागि काम थालेको छ। किसान र शेयर सदस्यको माग अनुसार बीज भण्डारण केन्द्र निर्माणको काम थालिएको हो। संरचनाको जग निर्माण भएको अवस्थामा आगामी वैशाखदेखि निर्माण सम्पन्न गरेर बीज भण्डार केन्द्र सञ्चालन तयारी सहित काम अगाडि बढ़िरहेको छ। साप्ताहिक स्तम्भ कृषि खबरमा आज हामी यसै विषयमा चर्चा गर्नेछौं। 1000 मेट्रिक टन क्षमताको बीज भण्डार निर्माणको काम शुरू भएको छ। सहकारीले शीत भण्डार निर्माणका लागि किनेको जग्गामा त्यो आयोजना परिवर्तन गरी बीज भण्डार केन्द्रको निर्माण थालिएको हो। 1 करोड 24 लाखको लागतमा बन्ने बीज भण्डार केन्द्र निर्माणका लागि रिजम एफपीले 41,75,000 अनुदान दिएको छ भने 82 लाख भन्दा बढी रकम सहकारीले लगानी गरिरहेको छ। नवजीवन कोअपरेटिभ्सका संचालक खेमराज पाण्डे।
निर्माण कार्य हाम्रो सुरु भइसकेको छ। काम एकदम तीव्र रूपमा दिनदिनै भइराखेकै छ। त्यसको चाहिँ जग खन्ने काम पुरा भयो। अब 1.5 मिटर गहिरो त्यो पिलरहरू भएको ठाउँमा त्यो हात्तीपाइले संरचनाहरू मिटर अन्य चुनाइ हुने ठाउँमा छ। त्यो काम पुरा भएर सबै 2400वटा पिलरहरू त्यसको जो फलामको पिलरहरू खडा भइसकेका छन्। तल हात्तीपाइले स्टेप जहाँसम्म हुन्छ त्यसलाई चाहिँ सेटअप भइसकेको छ, बनाइसकेको छ। खनाइको काम आज जारी छ। अब निर्माण भोलि पर्सिदेखि त्यो चुनाइ सुरु हुन्छ। यो हामीले यो फाल्गुन त्यो तल्लो ग्राउन्ड लेभलको कामहरू त्यसको जग पिलर खडा गरेर जगसम्मको पुरा काम फर्श हुन्छ, कङ्क्रिट गर्नुपर्ने 4 इन्ची बन्छ फलामको संरचना। चैत मसान्तभित्र हामी यसलाई पुरा गरिसक्छौँ। अनि मङ्सिरदेखि नै हामी अन्न भण्डारण गर्ने, किनमेल गर्ने इत्यादि काम वैशाख, मेरो विचारमा वैशाख आधासम्म 15 गते पछि हाम्रो काम सङ्कलन कार्य इत्यादि बिक्री वितरण खरिद बिक्री सुरु हुन्छ।
बीज भण्डार केन्द्रमा मसुरोलाई पहिलो प्राथमिकता दिइएको छ। त्यसपछि अन्य अन्नहरूको पनि भण्डार गरिनेछ। मौसममा कम मूल्य भएका बेला किसानले सीमित अवधिका लागि त्यहाँ आफ्ना उत्पादन भण्डारण गरेर बेमौसममा बिक्री गरेर मनग्गे आमदानी गर्न सकुन् भन्ने उद्देश्यले बीज भण्डारण केन्द्र निर्माण गर्न थालिएको हो। तोकिएको शुल्क तिरेर किसानलाई बढी फाइदा हुने गरी बीज भण्डार केन्द्र सञ्चालनमा ल्याउन लागि छ। सबै किसिमका अन्नहरूको भण्डारण, संकलन, प्रशोधन, बिक्री वितरण लगायतका सबै कामहरू भण्डारण केन्द्रले गर्नेछ। फेरि सञ्चालक पाण्डे।
लक्ष्यहरू दुईटा हो खास। एउटा चाहिँ मुसुरो खरिद गर्ने, बिउ प्रशोधन गर्ने, बिउ बनाउने, त्यो बिउ प्रशोधन गरेर बिउ बनाएर त्यो बिउलाई बजारमा बिक्री गर्ने, खास एउटा यो हो भने दोस्रो कुरा हामीले किसानहरूको लागि हाम्रो त्यो गोदाममा अन्न भण्डारण गर्न सक्नेछन् र जति बेला सस्तो भावमा उनीहरूले धान अथवा गहुँ बिक्री गर्नुपर्छ त्यति बेला त्यो बिक्री नगरेर उनीहरूले हाम्रो गोदाममा राखेपछि हामी सीमित केही भाडा तोक्छौँ, उनीहरूलाई चाहिएको पैसा दिन्छौँ। अनि किसानहरूले आफ्नो उपयुक्त समय हेरेर जति बेला अन्नको भाव बढ्छ त्यति बेला उनीहरूले बिक्री गरेर लाभ उठाउन सक्छन्। हामीलाई खास गरी किसानहरूलाई लाभ हुने, उनीहरूले सस्तो मूल्यमा अन्न बिक्री नगरेर उनीहरूबाट सीमित ब्याज र सीमित भाडा हामीले लिएर बढी अन्न महँगो भएको बेलामा उनीहरूले बेचेपछि उनीहरूले फाइदा उठाउन्।
नवजीवन कोअपरेटिभ्स लिमिटेडले बैंकिङ सुविधा थप्दै बिना धितो कर्जा दिने, सुपथ मूल्य पसल सञ्चालन गर्ने लगायतका सेवाहरू पनि विस्तार गरिरहेको छ। बीज भण्डार केन्द्रमा राखिएका, प्रशोधन गरिएका र किनिएका अन्नहरूलाई सुपथ मूल्यको पसलबाट पनि बिक्रीको व्यवस्था मिलाइनेछ। यसले किसानहरूलाई बढी फाइदा हुने बताउँदै नवजीवन कोअपरेटिभ्सका उपाध्यक्ष गोविन्दराज जोशी।
हाम्रा किसानहरूको मसरुम उत्पादनलाई बढावा दिने, उनको उत्पादनलाई हामीले संकलन गर्ने र प्रशोधन गरेर बिक्री वितरण गर्ने हो। यसको अलावा उहाँहरूको अन्य उत्पादहरूलाई पनि हामीले खरिद गर्ने, आफ्नो ब्रान्डबाट, नवजीवनको ब्रान्डबाट चाहिँ बिक्री गर्ने उद्देश्य हो। यो गोदाम निर्माण गर्नको हाम्रो अर्को उद्देश्य के भन्दाखेरि लघुवित्त कार्यक्रम र सुपथ मूल्य पसल पनि सुरु गर्दैछौँ र त्यो कर्जाको स्वरूप चाहिँ नगद नभएर वस्तु हुनेछ। जुन कामको लागि उहाँलाई कर्जा चाहिएको त्यो काम सँगसँगै हामी सहयोग हुने खालका अन्य सुविधा पनि प्याकेजको रूपमा उपलब्ध गराउँछौँ। उत्पादनलाई अब सुपथ मूल्य पसलबाट हामी खरिद गर्दछौँ। हामी आफ्नो संस्थाको ब्रान्ड नामबाट त्यो उत्पादनलाई हामी मार्केट बिक्री गर्छौँ।
हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
एउटा खेल खबर। आजदेखि हुने भनिएको धनगढी प्रिमियर लिग डीपीएलको तेस्रो संस्करणका खेलहरू 2 दिन पछाडि सरेका छन्। वर्षाका कारण मैदान खराब भएपछि 2 दिन खेल सार्ने निर्णय भएको हो। हिजो साँझ भएको टिम मालिक, कप्तान, प्राविधिक र आयोजकहरूको बैठकले प्रतियोगिताका खेलहरू सोमबारदेखि शुरू गर्ने निर्णय गरेको हो। 2 दिन प्रतियोगिता सरेपछि प्रतियोगिताको खेल तालिका पनि परिवर्तन भएको आयोजकले जनाएको छ। यस्तै हिजो धनगढीमा ट्रफी पनि सार्वजनिक गरिएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले पत्रकार सम्मेलन मार्फत तेस्रो संस्करणको ट्रफी सार्वजनिक गरेको हो। प्रतियोगिताको सद्भावना दूत जोन्टी रोड्स र धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले संयुक्त रूपमा प्रतियोगिताको ट्रफी सार्वजनिक गर्नुभएको हो। ट्रफी सार्वजनिक कार्यक्रममा बालविवाह विरुद्धको अभियानमा पनि हस्ताक्षर गरिएको छ। सहभागी टिमका कप्तान, खेलाडी, मालिकहरूले बालविवाह विरुद्धको अभियानमा हस्ताक्षर गरेका हुन्। लिग अवधिमा सामाजिक अभियान भनेर वर्ल्ड भिजनसँगको सहकार्यमा बालविवाह विरुद्धको विभिन्न जनचेतनामूलक कार्यक्रम पनि गरिने आयोजकले जनाएको छ। डीपीएलको पुरस्कार राशिमा यसपटक वृद्धि गरिएको छ। प्रतियोगिताको विजेताले 30 लाख नगद पुरस्कार पाउनेछ। यस्तै उपविजेताले 12 लाख, तेस्रो हुनेले 4 लाख र चौथो हुने टिमले 2 लाख नगद पुरस्कार पाउनेछन्। प्रतियोगिताको गोल्ड स्टार मोस्ट भ्यालुएबल प्लेयरले सुनको जुत्ता, प्रत्येक खेलका म्यान अफ the म्याचलाई 15,000, man of the series र बेस्ट ब्याट्सम्यान, बेस्ट बलरलाई समेत पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ।
सुदूरपश्चिममै पहिलो पटक फरक फरक जातका कुखुरा पालन सुरु गरी मनग्गे आमदानी गर्न थालिएको छ। कैलालीको गेटामा घिसिङ अर्गानिक फार्म सञ्चालन गरी फरक फरक जातका कुखुरा पालन व्यवसाय सुरु गरिएको हो। फार्मले सुदूरपश्चिम महोत्सवमा पनि स्टल राखेको छ। कुखुराका प्रजाति कडकनाथ, फाइटर, लौकाट टर्की, बटरटाइन्स लगायत स्थानीय जातका कुखुरा सोफामा रहेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
3 वर्ष अगाडि कैलालीको गेटामा घिसिङ अर्गानिक फर्म सञ्चालन गरी फरक फरक जातका कुखुरा पालन व्यवसाय सुरु गरिएको हो। सुरु सुरुमा यस क्षेत्रका उपभोक्तालाई फरक जातका कुखुराको बारेमा बुझाउन नसकिएकाले आमदानी गर्न केही समस्या भए पनि पछिल्लो दिनहरूमा भने व्यवसायबाट मनग्गे आमदानी भइरहेको छ। कुखुरा फार्ममा कडकनाथ, फाइटर, लौका, टर्की, बटरटाइन्स लगायतका कुखुराहरू रहेका छन्। सञ्चालक मध्येका एकजना सन्तोष देवपाल।
कडकनाथ छ हामीसँग, फाइटर छ, लौकाट छ, टर्की छ, तपाईँको बट्टाइ छ। सुरुवातीमा चाहिँ त्यति थिएन डिमान्ड, तपाईँको किन भन्दाखेरि मान्छेहरूले बुझेको थिएनन् यो त्योहरू पनि पाइन्छ भनेर। अब हाम्रो बिस्तारै मार्केटिङ हुँदै गयो, त्यसपछि अब मान्छेहरूले थाहा पाएपछि अहिले चाहिँ फार्ममा आएर लग्ने गरेका छन्।
देशमा रोजगारीका अवसर पर्याप्त मात्रामा नभएपछि धेरैजसो नेपाली युवाहरू रोजगारीको लागि विदेश जाने गर्दछन्। कतिपयले विदेशमा सिकेको सिपको सदुपयोग स्वदेशमा गरी राम्रो आमदानीसँगै व्यवसायबाट अन्यलाई रोजगारी समेत दिने गरेका छन्। यस्तै उदाहरण बनेको छ घिसिङ अर्गानिक फर्म र सन्तोष देवपालको टिम। पछिल्लो समयमा कडकनाथ, फाइटर, लौकाट, टर्की, बटरटाइन्स लगायतका अन्य लोकल जातका कुखुराको माग बढिरहेको भए पनि बजारमा पुर्याउन नसकिएको सञ्चालक समितिले जनाएको छ।
मार्केट एकदम राम्रो छ, हामीले डिमान्ड पुर्याउन नसकेको स्थिति हो अहिलेको लागि चाहिँ। फेन्सी आइटम हुन्छ, एउटाको लगभग तपाईँको 8-10 हजार पनि पर्न जान्छ। अब त्यो एउटा मर्यो भने पनि तपाईँको ठुलो घाटा लाग्छ हामीलाई। सानोमा तपाईँको इन्सुरेन्स पनि को व्यवस्था पनि छैन त्यति।
कृषि पेसामा लाग्ने धेरैजसो किसानहरूले सरकारको सहयोगको ठूलो अपेक्षा राखेका हुन्छन्, तर घिसिङ अर्गानिक फर्मले भने कुनै सरकारी तथा गैर सरकारी निकायबाट कुनै किसिमको अनुदान तथा सहयोग पाएको छैन। कुखुरा महँगो हुने गरेकाले एउटा मरे पनि धेरै नोक्सान हुने हुँदा बिमाको व्यवस्था गरिदिन समेत सरकारी निकायलाई आग्रह गरेका छन्।
पहिलो भनेको तपाईँको यो इन्सुरेन्स हो, इन्सुरेन्सको व्यवस्था हुनु पर्यो। जस्तै तपाईँको इन्सुरेन्सवालाले चाहिँ के भन्छ भन्दा तपाईँको जस्तै हामीले 100वटा पाल्यौँ भने एक दिनमा चाहिँ 5% मोर्टालिटी चाहिन्छ उनीहरूलाई। अब एक दिनमा तपाईँको 5% नजानु पनि सक्छ नि, एउटा जाला दुईवटा जाला। जस्तै हामीलाई एउटैको तपाईँको 3500 पर्छ एउटा कुखुराको, तपाईँको दुईवटा गयो भने पनि 7000 गयो, उनीहरूलाई 5% त हामीले देखाउन सक्दैनौँ नि त।
एक बिघा जग्गामा सञ्चालन गरिएको व्यवसायमा धेरैले रोजगारी पाएका छन् भने सुदूरपश्चिमवासीले फरक जातका कुखुरा पाल्ने अवसर पनि पाएका छन्। तर सरकारी निकायले भने सहयोग नगर्दा व्यवसायलाई निरन्तरता दिन भने चुनौती देखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अब जाँदा जाँदै स्पर्शनका प्रमुख खबरहरू पुनः एकपटक।
सुदूरपश्चिमका उखु किसानहरूलाई अनुदानको रकम पाउन पनि मुस्किल। उखु बिक्री गर्न थालेको 2 महिना बिते पनि अनुदानको रकम पाउने बाँकी। चिनी मिलको ढिलाइले खातामै करोड बढी रकम थन्कियो।
कैलालीको अत्तरिया स्थित मस्गाउँमा 1.25 करोड बढीको लगानीमा बीज भण्डार केन्द्र स्थापना हुँदै 1000 मेट्रिक टन क्षमताको भण्डार केन्द्र वैशाखदेखि सञ्चालनमा ल्याउने तयारी।
कञ्चनपुरको पुनर्वास नगरपालिकामा सड़क कालोपत्रका योजनाको निर्माण शुरू भएन। सड़क मर्मतका योजनामा पनि प्रगति निराशाजनक। ग्राभेलका अधिकांश योजना सकिएको दावी।
धनगढीमै श्रम स्वीकृति पाइन थालेपछि सुदूरपश्चिम प्रदेशबाट वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या बढ्दै 2 सातामा 136 जनाले पुनः श्रम स्वीकृति लिए।
र आजदेखि हुने भनिएको धनगढी प्रिमियर लीगको तेस्रो संस्करणका खेलहरू वर्षाका कारण 2 दिन सारियो। प्रतियोगिताको औपचारिक उद्घाटन भने आजै गर्ने तयारी। प्रतियोगिताको ट्रफी पनि सार्वजनिक।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
दिनेश एफएम र लम्की एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र दिनेशखबर.कममा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।